पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुनसुकै हालतमा नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने अडान लिएपछि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको छटपटाहट बढेको छ। भण्डारीले आफू एमालेको नेतृत्व गर्न सक्षम रहेको दावी गर्दै सक्रिय राजनीतिमा फर्किने घोषणापछि एमालेभित्र तरङ्ग पैदा भएको छ भने नेताहरूको कित्ताकाट सुरु भएको छ। दुई कार्यकाल राष्ट्रपति भएर फेरि सक्रिय राजनीतिमा फर्कन खोजेकी भण्डारीलाई रोक्न नेकपा एमालेको एक समूहले हरसम्भव प्रयास गरिरहेको छ भने अर्को समूहले भण्डारीलाई फर्काउन कसरत गरिरहेको छ। यही बीचमा भण्डारीको पार्टी सदस्यता नवीकरण नभएको भन्दै ओली पक्षका नेताहरूले प्रचार गरेको भए पनि उनको सदस्यता नवीकरण भइसकेको तथ्य सार्वजनिक भएको छ। देशकै सर्वोच्च पदमा बसिसकेको व्यक्ति फेरि राजनीतिमा फर्किने कुरा उचित नभएको ओलीको दावी छ। तर भण्डारी भने जुनै हालतमा पनि एमालेको नेतृत्व लिने मुडमा रहेकी छन्। आइतबार मात्र ओली र भण्डारीको बीचमा एमालेको मुख्यालय च्यासलमा 2 घण्टा लामो छलफल भएको छ। छलफलमा भण्डारीले यति सजिलै आफू पछाडि नहट्ने चेतावनी दिएपछि ओलीको तनाव झनै बढेको छ। अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई भण्डारीको प्रवक्ता नबन्न चेतावनी दिएका छन्। पूर्व राष्ट्रपति भण्डारीको अघिपछि लाग्दै हिँडेका नेताहरूप्रति रोष प्रकट गरेका छन्। उनले चुनाव हारेका नेताहरू पनि भण्डारीको अघिपछि लागेर हिँडेको भन्दै आपत्ति जनाएका छन्। उनले पूर्व राष्ट्रपति भण्डारीलाई बालुवाटार नै बोलाएको स्वीकार पनि गरेका छन्। तर भण्डारीले लामो समयदेखि पार्टी कार्यालयमा नगएको भन्दै च्यासलमा भेट्न आग्रह गरेको उनले बैठकमा सुनाएका छन्। उनले विद्या भण्डारीले अहिलेसम्म के गर्छु भन्ने कुरा खुलस्त भनी नसकेकाले भण्डारीको प्रवक्ता नबन्न सुझाव दिएका हुन्। उनले पार्टीभित्र अस्वस्थ गतिविधि हुन नदिने पनि बताएका छन्। पार्टीको राजनैतिक प्रतिवेदन भन्दै मौखिक रूपमै आफ्ना भनाइराखेका अध्यक्ष ओलीले एमालेको आन्दोलनले सधैँ हमला बेहोरेको बताएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टीमा गालीगलौजको प्रवृत्तिलाई मोहन विक्रम सिंहले सैद्धान्तिकरण गरेको र त्यसलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विस्तार गरेको आरोप समेत लगाएका छन्। उनले राजनैतिक सफलता र असफलताको जवाब प्रचण्डले दिनुपर्ने भन्दै माओवादीको अहिलेको तरिका फरक रहेको बताएका छन्। यी सबै प्रवृत्तिका विरुद्ध एमाले लड्नुपर्छ अध्यक्ष ओलीको भनाइ छ। अध्यक्ष ओलीले पार्टीले मिसन 84 भनेकाले त्यसका लागि सबै एकजुट हुनुपर्ने पनि बताएका छन्। बहुमत नभई काम गर्न नसकिने भन्दै उनले बहुमत ल्याउन सबै एकजुट हुनुपर्ने बताएका छन्। यता सक्रिय राजनीतिमा फर्कन खोजेकी भण्डारीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस नेता शेखर कोइरालाको पनि साथ रहेको छ। प्रचण्ड र शेखरले नेकपा एमाले भित्रको विवादलाई मौका बनाएर नयाँ सरकार गठनको कसरत थालेको पनि चर्चा सुरु भएको छ।